त्यो एउटा पनि मारिहालोस्। अब आज खेत
बेर लाउँदैन मार्नु।
साइलाई घरमा छैन।
मकैबारीतिर उम्केर। भालुको टाउकोमा त्यो रगत चाहिँ छार्नुपर्छ क्या।
अनि त माथि त्यहाँ नुहायो नुहाइन।
देख्न सक्नुहुन्छ साथीहरू, केरा आए। मेरो आइफोन पानीमा चुर्लुममा डुब्यो नि पानीमा। घरमा ससुरालमा त बोल्ने क्षमता छैन नि त मेरो। अब दायाहरू हुनुहुन्छ होइन, सासु आमा ससुराबा अनि त्यही दिदीहरू हुनुहुन्छ, अलि अप्ठ्यारो हुन्छ। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सर एलएफबी च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी गइरहेको छौँ साथीहरू केरा बोक्नलाई। देख्न सक्नुहुन्छ डोको, दुईवटा डोको, अनि ससुराबा, म अनि सारा हामी तिनजना गइरहेको छ। त ससुराबा चाहिँ अघि अघि गइसक्नु भएको छ, अब हामी जानुपर्ने हुन्छ। हामी दुईजना पनि लजाउँ ससुराबालाई, अब तल भेट्नुपर्ने हुन्छ है। लुमलुमा भन्ने ठाउँमा अरे है त केराहरू छ अरे, ससुराबाले अस्ति काटेर राख्नु भएको छ अरे। त्यो चाहिँ केरा चाहिँ लानुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। यहाँदेखि तल तल जानुपर्ने हुन्छ। त बाटो यस्तै छ, देख्न सक्नुहुन्छ त। सरला अघि अघि हिँडिरहेछ। हो सरलाजी, ऊ तल पापाले तल पुग्नु भएछ है।
ऊ पर।
तल एउटा घर रहेछ है, पापा चाहिँ त्यहाँ तल हुनुहुँदो रहेछ। हामी चाहिँ यो तरिकाले गइरहेको छ है त। ओ my God, झोडीको बाटो छ, जङ्गलको बाटो साथीहरू है। यस्तै यस्तै साथीहरू देखिहाल्नुभयो, मेरो ससुराली घरको जस बसोबास चाहिँ यस्तै छ भनौँ न। यहाँतिर पनि ठुल्ठुलो खोला नदी पनि रहेछ साथीहरू, देख्न सक्नुहुन्छ है त। ओ my God, सेदाको खोला यही हो ठुलो होला नि आशाकाली हो। यता फर्केर भन त।
यहाँ ठुलो माथि खिच्नु न।
ए खिचे, यही हो ठुलो नदी। ओए चिप्लिन्छ है, देख्न सक्नुहुन्छ। यस्तो बाटो हुँदै हामी चाहिँ केरा बोक्न गइरहेको छ है त। सकाली, अनि कहाँ नास्ता पकाएर खाने रे?
ऊ घर।
केही घरमा? एबाको घर हो त्यो?
अँ।
ए ल, पापाले तल पुगिसक्नु भयो, हामी पनि यही तरिकाले गइरहेको छ है त। रमाइलो भइरहेछ साथीहरू, रमाइलो। बिस्तारै है बिस्तारै, बाटो एकदम अप्ठ्यारो रहेछ। यस्तो ठुट्ठा माथि चढी चढी हिँड्नुपर्छ। बगाउँछ है बगाउँछ। आमामामा साथीहरू, लास्टै गाह्रो हुने रहेछ। जे भए पनि ससुरालीमा रमाइलो भइरहेछ है त। ऊ तल के हो, गोरु नारिरहेको
रोपिरहेको खेतले भात।
को त्यो आली लाउने?
आज बुवाले रहेछ। आज सुजनले रिनु
ए यहाँतिर त अझै असर नै सकेको रहेन रहेछ त हौ।
रिनु घरतिर।
म बिस्तारै हिँडौँ। यहाँ एबाकोमा अब एकछिन बस्ने छ है त। देख्न सक्नुहुन्छ यहाँ परतिर अझै काम चलिरहेछ।
आज मैदानमा के छ? साह्रो नुबा याक्छ पुरा सेभेट
याक्सा त खतरा रहेछ। यहाँ परतिर जाने भयो है त, काटिराखेको बोक्ने अरे। अनि पापा र म चाहिँ तल गएर चाहिँ ल्याउनु पर्ने भयो है त अर्को काटेर। त्यो साथीहरू काट्न गइरहेको छ है त हामी। ओ my God, ठाउँ यस्तै छ है। ल केराको बगान यो खतरा रहेछ, गाई र बे।
पुगिहाल्यो।
देख्न सक्नुहुन्छ साथीहरू, केरा आयो। अहिले चाहिँ म केरा बोकेर आइसकेँ है त। बुवा चाहिँ यहाँ तलदेखि आउँदै हुनुहुन्छ है, बाबा चाहिँ। म चाहिँ यसरी आइसकेँ। यस्तै यस्तै बाटो हुँदै लास्टै गाह्रो। वेट, ल केरा चाहिँ यहाँ बोकियो, यसरी हिँड्नुपर्ने हुन्छ।
अब चिटा मासी चाहिँ एडे आवे याके आम या
सुँगुर एकदम बढेको थियो।
अन्त एउटा पनि मारिहालोस्। अब आज खेत
बेर लाउँदैन मार्नु।
साइलाई घरमा छैन।
मकैबारीतिर उम्केर होममा गर्दै थियो।
पोहोरबाट भालु कसो गर्ने हो त?
चाउचाउ पाक्यो पाक्यो,
अहिले भालु आयो, उसको आलु पनि ल्याइनु।
दामी देखिन्छ नि पकाउने मान्छे यहाँ।
उसको आलु बोक्नु सक्यो नि त बारुङ भयो।
त्यो आलुको टाउकोमा त्यो रगत चाहिँ छार्नुपर्छ क्या।
अनि त माथि त्यहाँ।
नुहायो नुहाइन गोरुहरू।
ए म चाहिँ किन आएको?
अब आज पनि नुहाइदिनु तिनीहरूलाई त नि।
साह्रो पर है साह्रो। केरा बोकेर हामी चाहिँ यही तरिकाले आइरहेको छ है त। ल विषय दिउँ त, आयो टाउको खायो। ल साराले यहाँ बिसाइरहेको छ। छाता भएको छ है कुनामा छाता।
लड्यो।
हाई हाई ल ओ my God, ल केरा लड्यो। के थिएछ देख्न सक्नुहुन्छ केराहरू। वा केराको काङ्गे यस्तो यस्तो बोकै मचिरहेछ आज। ए देख्न सक्नुहुन्छ है त। अब ठ्याक्कै यो केराहरू एकछिन यहीँ राखौँ ल, अब बिसाउनु पर्ने हुन्छ है त। सकाली साह्रो पर
गल्यो। पिउने।
पिउन सबै डान्स गरेको। ल साथीहरू अब यही तरिकाले बसिरहेको छ है त।
यतापट्टि बस्नु।
अनि विशेष गरी अब अघि हामीले खाजा नास्ता चाहिँ तल पकाएर खायौँ एबाको घरमा, घरै भनौँ न अब डेरामा। त्यहाँनिर खाजाहरू खाँदाखेरि त्यही हो दाईहरूसँग यता उता कुरानी भएको थियो है, बाबाहरूको बुवाहरूको। अनि बाबा चाहिँ आउँदै हुनुहुन्छ तलदेखि, ससुरा बा चाहिँ है। केरा बोकेर यही तरिकाले आइरहेको छ, तर पानीले लास्टै कुटिरहेछ। के गर्नु अब, जे भए पनि बोक्नै पऱ्यो, गाह्रो छ जिन्दगी। अनि अघि चाहिँ मेरो आउँदा आउँदा चाहिँ फोन चाहिँ टक्क पानीमा खसिदियो है त, यो तरिकाले देख्न सक्नुहुन्छ। मेरो आइफोन पानीमा चुर्लुममा डुब्यो नि पानीमा, थाहै छैन तिमीलाई।
पानीमा खस्यो।
हो हो त्यही हो आइफोनको, तर माइक चाहिँ झन्डै बिग्रेन। अब भोलि पर्सि इफेक्ट पार्छ होला, तर पनि जस ब्याड न्युज भनौँ न, आइफोन चाहिँ झऱ्यो जे भए पनि। त्यो साथीहरू अब बाबा आउँछ होला कति बेला, अनि बाबा आएपछि हामी चाहिँ घर जानुपर्ने हुन्छ। तिमीलाई माइतमा कस्तो लागिरहेछ?
एकदम खुसी। अब कहिले नजाउँ, माइतमै बसौँ ल, यहीँ बसौँ ल।
अब मलाई पाल्ने क्षमता छैन होला।
केरा बेचेर तपाईँ पालिहाल्छु। साँच्ची हौ।
त्यो केराको पैसा त म त डिउ पनि खान पुग्दैन। ए तिमीलाई डिउ खान नै पुग्दैन त्यो।
तपाईँलाई आधा
त्यो साथीहरू अब ससुराबा कति बेला आउनुहुन्छ अनि जानेछौ के भनिदिन्छ बेबी?
केरा बोकेर गल्यो।
हो त्यो
केरा बेचेर मैले यसलाई पाल्छु।
मेरो डियर। अनि विशेष गरी हिजो हल्का मैले उसलाई चाहिँ भ्लग स्टार्ट गर भनेर फोन दिएको थिएँ, उसले हल्का भिडियो त खिचेको छ साथीहरू, हेर्नु होला है।
Hello everyone, welcome back to our YouTube channel. यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी कोदो रोप्नु पर्ने छ यसो पङ्केबारीमा, ए मकैबारीमा। के आएर यार एउटाको कहाँ गयो तेरो बेला? ए कसलाई नखिच्नु भने भाइ?
अनि आइडिया नभएर उसले चाहिँ खिच्न सकेन है त। त्यो साथीहरू तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है? अब घर जानुपर्ने हुन्छ, घरमा पनि अब हल्का यता देखाउने छु। अब घरमा ससुरालमा त बोल्ने क्षमता छैन नि त मेरो, अब दायाहरू हुनुहुन्छ होइन, सासु आमा ससुराबा अनि त्यही दिदीहरू हुनुहुन्छ, अलि अप्ठ्यारो हुन्छ आफ्नै घरमा त। अब बुवा मम्मीहरूसँग त्यति गर्ने बानी छैन, किनकि अब उहाँहरूले चाहिँ के गरेको यस्तो उस्तो भन्ने हुन्छ होइन, नराम्रो नजरले हेर्नुहुन्छ। त्यसैले भिडियो चाहिँ यही टाइपले गरिरहेको छु है त, भ्लग भिडियो जे भए पनि हेरिदिनु होला। अलि ढिलो ढिलो गर्नुभयो नि।
ए ठिकै छ।
ए
फ्रीमा गरेको।
फाइनली साथीहरू केरा पनि बोकेर ल्याइयो, यहाँनिर बिसाइसक्यो है त। ल वा घरमा चाहिँ कोही हुनुहुन्न रहेछ, सुनसान रहेछ। ल बाबा पनि कतादेखि आउँदै हुनुहुन्छ होला है त। त्यही हो साथीहरू है, फाइनली साथीहरू घर आइयो। अब चाहिँ रात पनि पर्न आँटिसक्यो। त्यो साथीहरू तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछु। Thank you so much for watching this video. Okay guys, bye bye.